केपी ओलीको छानबिन हुनुपर्दछ, शेरबहादुर देउवाको हुनुपर्दछ, प्रचण्डको छानबिन हुनुपर्दछ। गिरिबन्धुको कुरा मात्रै होइन, अहिलेसम्म भएका ठुल्ठुला काण्डहरू, देशमा जो ठुल्ठुला काण्डहरू छन् सबै काण्डको छानबिन हुनुपर्दछ। तर त्यो छानबिनको सुरुवात पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले भन्नुभएको छ, त्यो छानबिन मबाट सुरु गर्नुहोस्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको बडो बडो सुस्पष्ट विचार छ। हामीले राज संस्थाको कुरा गरेका छौँ, लुकाएको छैन। हामीले हिन्दू राष्ट्रको कुरा गरेका छौँ, त्यो लुकाएको छैन। संविधान के अरे सङ्घीयता खारेजीको कुरा गरेका छौँ, त्यो लुकाएर भनेका छैनौँ। त्यो आवाज संसदबाट पनि बोलिराखेका छौँ। सडकमा पनि गयो, गत वर्षको चैत 27 गते काठमाडौँमा बृहत प्रदर्शन गऱ्यौँ र हाम्रो स्पष्ट विचार छ चाहिँ। त्यसैले गर्दाखेरि आरोपका लागि गरेको आरोपको कुनै अर्थ हुँदैन। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ भने कसैको पक्ष र विपक्षमा बोलेको छैन। हाम्रो श्रद्धेय अध्यक्षले के बोल्नुभएको छ भने अब दाबबाट निकालेको चाहिँ हतियारलाई फेरि दाबमा फर्काउनु हुँदैन। केवल एकजना रवि लामिछाने मात्र नभइकन अहिलेसम्म भएका देशमा ठुल्ठुला काण्डहरू, त्यो त एउटा घटना मात्र हो, सबै काण्डहरूको छानबिन गर्नुपर्छ भनेर तपाईँलाई भ्रम रहेछ।
तपाईँहरू रवि लामिछानेको पक्षमा यति नै, तपाईँहरू रवि लामिछानेको पक्षमा यति ठुलो बहस
फेरि पनि म स्पष्ट पार्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैको पक्षमा वा विपक्षमा बोलेको छैन। छानबिन हुनै पर्दछ निष्पक्ष रूपमा। र यो एउटा मात्र होइन, अहिलेसम्म देशमा भएका ठुल्ठुला काण्डहरूको छानबिन हुनुपर्दछ, केपी ओलीको छानबिन हुनुपर्दछ, शेरबहादुर देउवाको हुनुपर्दछ, प्रचण्डको छानबिन हुनुपर्दछ। सुन्नुहोस्, मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्, हुनुपर्दछ। र जहाँसम्म तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना सांसद गीता बस्नेतको कुरा गर्नुभयो, यो कुरा बाहिर आएकै बेला राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिले छानबिनमा सहयोग गर्ने भनेर कार्य सम्पादन समितिबाट निर्णय गरेको छ र दोषीलाई कारवाही हुनुपर्दछ र सांसदले पनि यो छानबिनका निम्ति सहयोग गर्नुपर्दछ भन्ने कुरा निर्णय गरेको कुरा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। गिरिबन्धुको कुरा मात्रै होइन, अहिलेसम्म भएका ठुल्ठुला काण्डहरू, देशमा जो ठुल्ठुला काण्डहरू छन् सबै काण्डको छानबिन हुनुपर्दछ। तर त्यो छानबिनको सुरुवात पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले भन्नुभएको छ, त्यो छानबिन मबाट सुरु गर्नुहोस्, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको बाट सुरु गर्नुहोस्, तर कसैलाई बाँकी नराख्नुहोस्। केपी ओलीदेखि, प्रचण्डदेखि, शेरबहादुर देउवादेखि अरूको त कुरै छोड्नुहोस्, त्यो छानबिन सबै 46 सालको परिवर्तनदेखि आजसम्म उच्च पदस्थमा पदमा रहेका हरेक व्यक्तिको छानबिन हुनुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले सशक्त रूपमा आवाज उठाएको छ। कोही मिडियाकर्मी साथीलाई भ्रम नपरोस्, हामी दुविधामा छैनौँ। र राप्रपाको पनि कोही त्यस्तो व्यक्ति रहेछ भने उसमाथि पनि कारवाही हुनुपर्दछ। यो राप्रपाकोलाई बचाउने अरूलाई कारवाही हुनुपर्छ भन्ने कहाँ भनेको हो? भ्रष्टहरू जुन पार्टीमा हुन् त्यो देशका शत्रु हुन्, त्यो देशलाई उँभो लाग्न दिँदैनन्, त्यसकारण सबैमाथि कारवाही हुनुपर्दछ र छानबिन हुनुपर्दछ भन्ने स्पष्ट विचार छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ तपाईँले सैद्धान्तिक दस्तावेज पनि हेर्नुभएको होला, राज संस्था सहितको हिन्दू राष्ट्र भनेकै छ। मैले यहाँ बोल्दा पनि धेरै पटक तपाईँलाई भनिसकेँ होइन, बेला बखत तपाईँले भने जस्तै यस्तो कुराहरू उठाउनुहुन्छ, तर यो भनेको कुनै एक दिनमा सडकमा नारा लगाएर राज संस्था ल्याउने कुरा होइन। होइन, मैले अघि भने संसदको मोर्चालाई पनि राप्रपाले प्रयोग गरेको छ, संसदबाट आवाज उठाउँछौँ, हामी चुनावमा पनि लड्छौँ, तर सडकमा पनि आवाज उठाउँछौँ। जुन दिन जनताले चाहन्छन् जनमत बन्छ होइन, त्यो जनमत बनेको दिनमा यो हाम्रो मुद्दा सफल हुन्छ। वर्तमान अवस्थाको विषयमा कुरा गर्दा नेपालको इतिहासमा अहिले देशको अवस्था अत्यन्त दयनीय र जर्जर अवस्थाबाट गुज्रिराखेको छ। मुलुकको कुनै पनि संयन्त्रहरूले काम गर्न सकेको छैन। देशको आर्थिक स्थिति दिन प्रतिदिन कमजोर भएर टाट पल्टिने स्थितिमा पुगेको छ। देशभित्र कुनै पनि प्रकारको रोजगारीहरू सिर्जना हुन नसकेर हाम्रा युवाहरूले यो देशमा आफ्नो भविष्य छैन भन्ने बुझेर लाखौँ युवाहरू विदेशिन बाध्य छन् भने जो आज देशमा छन् उनीहरू पनि समय आएको दिनमा उनीहरू पनि विदेश जान तयार भएर बसेको छ। र स्थिति हेर्दा यस्तो देखिन्छ कि भोलि कुनै बेला यो युवाविहीन देश बन्ने अवस्था खतरामा पुगिराखेको छ। अलि दिन अगाडि मात्रै यहाँहरू झन् मिडियाकर्मी मित्रहरूले झन् नदेख्ने कुरै भएन, मुगु जिल्लाको एउटा बिरामीलाई बोक्ने क्रममा केवल महिलाहरू मात्रैले त्यो बिरामीलाई बोकिराखेका थिए।
र अर्थात् त्यो गाउँमा कोही पनि युवाहरू छैन, पुरुषहरू छैन भनेर समाचार आएको थियो। त्यो एउटा उदाहरण मात्रै हो। यस्तो घटनाहरू देशैभरि छ, गाउँ गाउँमा छ र यो तीव्र गतिमा बढिराखेको छ। वास्तवमा आज देशको हालत यो अवस्था हेर्दा हेर्दै डुब्न लागेको घाम जस्तै किन भइराखेको होला? यसको गम्भीर ढङ्गले हामीले समीक्षा र चिरफार गर्नै पर्दछ। मुलुकमा पटक पटक ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए, ठुल्ठुला लडाइँ र युद्धहरू भए, क्रान्ति भनियो त्यसलाई, जनयुद्ध पनि भनियो, जनयुद्ध भयो। 17,000 नेपालीहरूले बलिदानी पनि गर्नु पर्यो। तर आज देशले के पायो? आज नेपाली जनताले के पाए? हामीले परिवर्तनको ठुल्ठुलो हुङ्कार पनि गर्यौँ, धेरै ठुलो स्वतन्त्रता पनि पायौँ भन्यौँ, तर त्यो परिवर्तनबाट आज देश र जनताको उन्नति भएको छ कि छैन? संसारका थुप्रै देशहरूमध्ये नेपाल प्राकृतिक रूपमा सम्पन्न देश हो, भरिपूर्ण देश हो। हामीसँग अथाह जडीबुटी छ, हामीसँग अथाह जलस्रोत छ, पर्यटनको ठुलो सम्भावना छ, कृषिको ठुलो सम्भावना भएको देश हो। थुप्रै सम्भावना हुँदाहुँदै पनि आज नेपालीहरू हामी यति कमजोर, यति निरीह, विदेशीहरूको गुलाम गर्न बाध्य, विदेशी भूमिमा हाम्रो युवाहरूले रगत र पसिना बगाउन विवश छन्। त्यो प्रदेशमा गएर कतिपय युवाहरूको उनीहरूको बन्द बाकसमा शव आउँछ, घरमा बाबुआमाहरू कुरिराखेका हुन्छन् त्यो शव लिन। त्यो ल्याउनका लागि पनि, त्यो शव ल्याउनका लागि पनि फेरि गुहार गर्नुपर्ने, कोही नेतालाई गुहार्नुपर्ने, कुनै पार्टीलाई गुहार्नुपर्ने, त्यस्तो व्यवस्था आज हामीले भोगिराखेका छौँ। त्यसैले गर्दा आज देशको यो अवस्थाबाट वास्तवमा भन्ने हो भने राजनीति के का लागि गर्ने हो? राजनीति भनेको चिज के हो? मुलुक परिवर्तनका निम्ति, समाज परिवर्तनका निम्ति, मुलुकको उन्नति र प्रगतिका निम्ति त्यो सपना लिएर जुनसुकै राजनीतिक पार्टी हुन् त्यो राजनीतिमा आएको भन्ने अर्थ लाग्छ। तर आज हाम्रो देशको राजनीति यति फोहोरी भएको छ, यति घिनलाग्दो भएको छ, हामीले भनिएका राजनेताहरू यति बदनाम छन्, देशमा काण्डै काण्ड छन्, अरबौं अरबका ठुल्ठुला काण्डहरू छन्, तर कहिले पनि ती काण्ड उप छानबिन हुँदैन, ती काण्डहरूको फाइलहरू खोलिँदैन र सत्ता जसरी पनि सत्तामा गएर त्यो भ्रष्टाचारलाई, विगतको भ्रष्टाचारलाई ढाकछोप गर्ने र योभन्दा पछाडि पनि फेरि पनि कारबाहीको दायरामा आउन नसक्ने गरी सधैँ सत्ताको वरिपरि पुग्न सक्ने त्यो खालको संयन्त्र गरेर प्रमुख दुईवटा राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा ठुला पार्टीहरूको सरकार बनिराखेको छ। रातारात कति बेला समीकरण बदलिन्छ यहाँ टुङ्गै हुँदैन। कुनै सिद्धान्तको कुरा छैन, कुनै वादको कुरा छैन, कुरा केवल एउटै स्वार्थको कुरा छ, सत्ताको कुरा छ। सत्ता पनि के का निम्ति भनेर भन्दाखेरि देश र जनताको परिवर्तनको सपनालाई साकार पार्नका निम्ति होइन, रातारात अरबपति बन्ने, खरबपति बन्ने त्यस्तो उद्देश्य बोकेर सत्तामा जाने प्रयत्न गरिन्छ र एवं रीतिले सरकारहरू परिवर्तन हुने गर्छन्। त्यो भएको कारणले गर्दा आज देश हेर्दा हेर्दै समाप्तिको दिशामा गएको छ। हाम्रो देशको सरकार यहाँ बन्दैन, विदेशमा बन्दछ। विदेशमा योजना बन्छ, त्यहाँको निर्देशन अनुसार यहाँ सरकार बन्ने गर्दछ, जो यहाँहरू सबैलाई थाहा छ। त्यसैले गर्दा आज यो अवस्थाबाट कसरी परिवर्तन गर्ने देशलाई, हामी जुनसुकै राजनीतिक विचारधारामा आबद्ध हौँ, तर यो अवस्थाबाट देशलाई मुक्त नगर्ने हो भने यो देश ठुलो दुर्घटनातिर उन्मुख भइराखेको छ। त्यस कारणले हामीले अहिले तपाईँहरू जस्तो चाहिँ सञ्चारकर्मी मित्रहरूले, राजनीतिक कर्मीहरूले यो बहस, यो आवाज नेपाली जनताको जनजनमा पुर्याउनु पर्ने, सबैको बीचमा पुर्याउनु पर्ने यो जागरण, यो अभियानका रूपमा अगाडि बढाउन आवश्यक छ। त्यसैले जहाँसम्म मेरो पार्टीको कुरा छ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा पदाधिकारीको हैसियतले के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार राज संस्था सहितको हिन्दू राष्ट्र र यत्रो महँगो यो सङ्घीयता, यो नेता पाल्नुपर्ने महँगो सङ्घीयता यो देशका लागि आवश्यक छैन भन्ने दृष्टिकोण छ र यसका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले दुईटा मोर्चा प्रयोग गरिराखेको छ। संसदमा केही आफ्ना असहमतिका बावजुद पनि यही संविधानमाथि टेकेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानलाई प्रयोग गर्दै निर्वाचनमा भाग लिन्छौँ र संसदबाट पनि आफ्नो आवाज उठाउने गरेको छ भने सडकमा पनि हामीले सडकबाट पनि यो आवाज उठाउने गरेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो ढङ्गले अगाडि बढेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र मूलत देश यथास्थितिमा चल्न सक्दैन। देशमा नवीन समझदारी, अहिले राप्रपाले भनेको यो अहिले भएको परिवर्तनलाई उल्टाउनु पर्छ पनि भनेको होइन, यसलाई सुधार गरेर परिवर्तन गरी शक्ति र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो विचार लिएको शक्तिहरूको बीचमा नवीन समझदारी कायम गरेर देशलाई नयाँ दिशामा चाहिँ नि लैजानु पर्दछ। र यो हामीले गरेनौँ भने यो देश दुर्घटना हुने निश्चित छ र त्यो दुर्घटनाबाट बचाउनका निम्ति हामी हरेक नेपालीहरूको, हरेक नागरिकको कर्तव्य हो, हरेकको जिम्मेवारी हो भन्ने लाग्छ। त्यसैले म यहाँहरूको बीचमा धेरै लामो समय नलिकन चाहिँ संक्षेपमा छोटकरीमा यिनै कुराहरू राख्न चाहन्छु र केही जिज्ञासाहरू यहाँहरूको भएमा पछि पनि हामीले छलफल गर्नेछौँ। यति भन्दै म आफ्नो कुरा यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।